गाइस, आज मेरो छुट्टी थियो र दाइ र म भएर कहाँ गयौँ त आज घुम्नको लागि? यति ठुल्ठुलो मार्केटमा कहाँ गयौँ त? र दाइले यो मार्केटमा गएर के किन्नुभयो त, अनि मेरो लागि के किनिदिनु भयो र आज दिनभरि दाइले मलाई के के खुवाउनु भयो त भन्ने कुरो म यो भिडियोमा आउनुहोस्, म सबै जानकारी गराउँछु साथीहरू। आज बिहान उठ्दाखेरि चाहिँ दाइको सपमा चाहिँ यत्रो खाला धेरै खालको मोमो बनिरहेको छ। एकचोटि यसो भएर भिडियो गरिदिएको, 150 भन्दा माथि उप मोमो थियो र आज मेरो छुट्टी थियो। छुट्टीमा त केही न केही नयाँ गर्नु पऱ्यो भनेर सबसे पहिले गएर मैले दारी कपाल चट्ट गएर आइसकेँ। त्यसपछि दाइ र म भएर फ्रेस भएर बेलुकीको 3:30 बजे हामी यहाँबाट हिँड्यौँ। दाइले हिँड तिमीलाई म घुमाउन लान्छु भनेर लानुभयो। हामी गयौँ, कहाँ गयौँ त? घरमा स्कुटी हुँदाहुँदै पनि हामी सर र आफ्नो थोडा वाक पनि हुन्छ र फ्रेस पनि भइन्छ र हामी हिँड्दै हिँड्दै गयौँ। सबसे पहिले हामी मन्डीमा गयौँ र मन्डीमा हेर्नुहोस् न मान्छेहरू कति लक्सर भिड जाएको थियो र त्यसपछि म पनि गएँ दाइ अनि सर र सामान ल्याउने भन्नुहुन्थ्यो दाइले। अनि सामान त खासै मिलेन, त्यही पनि सर आयौँ। त्यसपछि आएर माथि आएर दाइले भन्नुभयो चाट खाऊँ न त भन्नु, चट्ट लाएर बबाल तरिकाले एक एक प्लेट, मैले त 2 प्लेट खाएँ है, चाट चाहिँ दाइले त एकै प्लेट खानुभयो। त्यसपछि बबाल तरिकाले खट्टा मिठो के टक्क लाएर गर्मीमा तै पनि मिठो भयो। अनि बबाल तरिकाले खाइयो साथी। त्यसपछि एउटा एयरबड चाहिएको थियो, अनि एयरबड पनि बबाल तरिकाको 1000 रुपियाँ एयरबडले। त्यसपछि माडमा आयौँ, दाइले माडमा के के सामान लिनु पर्ने थियो भनेर आउनु थियो। अनि माडमा आएर फटाफटी सामान हेऱ्यौँ र माड आएर हामीले के ल्यायौँ त भन्ने कुरो जानकारी दिन्छु। र माड आएर हामीले आइसक्रिम ल्यायौँ साथीहरू, र आइसक्रिम चाहिँ खाँदै खाँदै आयौँ, अरू केही नल्याइकन आइसक्रिम चाहिँ खाँदै खाँदै आयौँ। साथीहरू तपाईँको छुट्टी चाहिँ कसरी जान्छ र छुट्टीसित कोसित घुम्नुहुन्छ भन्ने कुरो मलाई यो भिडियोमा बताउनु होला। आजलाई यतै ठाउँछ, टाटा बाबा।